बुढोलाई धेरै गाह्रो छ नि, त्यो बुढोको हालत देखि जाँदैन, त्यही भएर म हेर्न पनि जान्न। त्यो 2 दिन भइसक्यो, मम्मीलाई मात्रै पठाउँछु, कस्तो छ हेरेर आउनु। म हेर्नै सक्दिनँ, जब उसलाई देखेँ मलाई भित्रैबाट मलाई हार्ट एट्याक आउला हुन्छ आफूलाई नै। खोइ भन्नुभएको छ यति बाँचिहाल्यो भने काम गरेर खान सक्नुहुन्न रे। मैले भनेको काम गरेर खान नसके पनि होइन, बाँची गएछ भने बरु म उहाँलाई राखेर होइन सबैमा आफै गरेर बरु उसको अनुहार हेरेर पनि बाँच्छु। यस्तो बेलामा बाला बच्चा छ, मैले उसको बाउ मेरो बाबा खोइ भन्छ, मैले के जवाब दिने? हस्पिटलभित्र देखा कि देखा भन्छ, आइसीमा लानु मिल्दैन बच्चा भन्छ नै।
नरुनुहोस् दिदी, नरुनुहोस्।
मेरो जिन्दगी यस्तो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। भित्र बोलाउँछन् पूर्णबहादुर घिमिरेको मान्छे हेर्न आऊ भनेर, मलाई नक्के भइहाल्यो कि मेरो बुढोलाई म हेर्न सक्दिनँ। म बिहान पनि आमाले हेर्न जाने, म हेर्न सक्दिनँ होइन, म हेर्नै सक्दिनँ। म त भित्र गएँ कि रुएरै आफै ढलास हुन्छ। डक्टरहरू नरुनु, रुन मिल्दैन, यहाँ बाहिर जानु भनेर पठाइदिन्छन्। भित्र गएँ कि मलाई भक्कानो छुटेर मर्ला जस्तो हुन्छ मलाई। मेरो श्रीमान आज यस्तो अवस्थामा हुँदाखेरि हजुरको आमाले सहयोग गर्नुभएको छ। आमालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। जस्तो मलाई सेवा गर्नुभएको छ अरूलाई पनि त्यस्तै सेवा पाओस् होइन आमाको तर्फबाट।
सबैलाई नमस्ते, मेरो नाम कृष्ण। पूर्णबहादुर घिमिरेको श्रीमती हुनुहुन्छ। अस्ति मैले राखेको थिएँ भिडियो। काठमाडौँ न्युरो हस्पिटलमा चाहिँ अहिले भिरबाट खसेपछि चाहिँ यहाँ ल्याइएको छ। अवस्था मैले अघि गएर चाहिँ आइसियुमा गएर चाहिँ लिएँ, सबै छैन, यो सबै नै टाउकोहरू मा चाहिँ एकदमै ठुलै चोट छ, हात खुट्टाहरूमा एकदमै छुट्टै ठाउँमा राखिएको छ उहाँलाई, एकदमै क्रिटिकल स्टेज छ, सास मात्रै फेर्नु भएको छ, ढुकढुकी मात्रै छ र सबैले सहयोग गर्नुहोला भनेर मैले अस्ति भिडियो पनि बनाएँ। र दिदीको अवस्था अहिले एकदमै नाजुकै छ, सबैले सहयोग गर्नुहोला भनेर म फेरि पनि आएको छु। फेरि सहयोग गर्नलाई आफ्नै दिदी सम्झेर सोचेर आएको छु। सबैजनाले काहीँ न काहीँबाट पहल गरिदिनु होला भनेर यहाँसम्म आएको छु। दिदी कस्तो छ अहिले?
बुढोलाई धेरै गाह्रो छ नि, त्यो बुढोको हालत देखि जाँदैन, त्यही भएर म हेर्न पनि जान्न। त्यो 2 दिन भइसक्यो, मम्मीलाई मात्रै पठाउँछु, कस्तो छ हेरेर आउनु। म हेर्नै सक्दिनँ, जब उसलाई देखेँ मलाई भित्रैबाट मलाई हार्ट एट्याक आउला जस्तो हुन्छ आफूलाई नै। कति दिन भइसक्यो, अस्ति त यसरी हात अलिअलि चलाएको देखेर उम्मिद जागेको थियो, अहिले त उम्मिद नै मर्न लागिसक्यो म भित्रको।
के खानुभयो तपाईँले?
मैले अलिकति भात खान लाएँ, त्यही पनि खान सकिनँ मैले भात।
बस्ने हो? गाह्रो भयो उठेर? उहीँ त बस्नु लाउनुहोस् न, बस्नुहोस् बस्नु दिदी, बस्नु। न घर जानुभयो कि भएन?
गएको छुइनँ।
गएको छैन? नरुनुहोस् दिदी, नरुनुहोस्। डक्टरले के भन्दैछ अहिले?
डक्टरले भन्नुहुन्छ तपाईँको बुढाको हालत साह्रै स्थिति नाजुक छ, हामीले बचाउन सक्ने हो कि होइन हामी भन्दैनौँ, औषधि उपचार गरिरहेछौँ भन्नुहुन्छ।
पैसा कहाँबाट जुटाइरहनु भएको?
पैसा 1 रुपियाँ पनि छैन, जुटाएको पनि छैन। यताउता आउनुहुन्छ बिमारी लिएर, उहाँहरूले हामीलाई खानेकुराहरू खाऊ भनेर कहिले 2000 कहिले 3000 दिनुहुन्छ। अनि त्यही पैसा लगेर म डिपोजिट राखिदिन्छु। बरु मेरो बुढो निको होस्, बरु खाँदा नि खान्न मलाई खान मन पनि लाग्दैन कि। मेरो बुढोको हालत देखेर मलाई धेरै हुन्छ, भित्रदेखि नै पोल्छ मेरो मुटु। त्यो त जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ, अरूलाई के थाहा हुनु यता है भित्र मलाई कस्तो हुन्छ भन्ने कुरा।
नरुनुहोस्, नरुनुहोस् दिदी, नरुनुहोस्।
त्यो अङ्कलले
डक्टरले बाँच्छ कि बाँच्दैन भनेको छ?
खोइ भन्नुभएको छ यति बाँचिहाल्यो भने काम गरेर खान सक्नुहुन्न रे। मैले भनेको काम गरेर खान नसके पनि होइन, बाँची गएछ भने बरु म उहाँलाई राखेर होइन सबैमा आफै गरेर बरु उसको अनुहार हेरेर पनि बाँच्छु। यस्तो बेलामा बाला बच्चा छ, मैले उसको बाउ मेरो बाबा खोइ भन्छ, मैले के जवाब दिने? हस्पिटलभित्र देखा कि देखा भन्छ, आइसीमा लानु मिल्दैन बच्चा भन्छ नै।
कति पैसा मागिरहेको छ डक्टरले?
3 लाख रुपियाँ पुग्यो नै, 3 लाख रुपियाँ पुग्यो। अनि अस्ति मैले हिजो 10,000 दिएँ, 10,000 सहयोग गर्ने मान्छेहरूले दिनुभएको थियो। अनि त्यो 10,000 राखिदिएँ। अनि आज माइतबाट अब 20,000 पठाउँछु भन्नुभएको छ, अनि त्यो पैसा पनि राखिदिने, अनि दाइ र म सँगै मिलेर डिपोजिट राखिदिने भनेको के। अब आफ्नो मान्छे भन्ने कोही पनि छैन, कोही छैन। आफ्नो मान्छे भएको भए त्यतिखेरसम्म मेरो बुढा यस्तो हालतमा अवस्थामा कसैले सहयोग त गर्थ्यो होला नि, आफ्नो मान्छे भएको भए त। आफ्नो मान्छे भएर पनि कोही पनि छैन हाम्रो भन्ने। अब त्यही हामी सासु बुहारी हो, रुँदै बस्दै अनुहार हेर्दै चित्त बुझाउँदै गर्छौँ, त्यही हाम्रो त जिन्दगी नै गयो। मेरो जिन्दगी यस्तो हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ। भित्र बोलाउँछन् पूर्णबहादुर घिमिरेको मान्छे हेर्न आऊ भनेर, मलाई नक्कै भइहाल्यो कि मेरो बुढालाई म हेर्न सक्दिनँ। म बिहान पनि आमाले हेर्न जाने, म हेर्न सक्दिनँ होइन, म हेर्नै सक्दिनँ। म त भित्र गएँ कि रुएरै आफै ढलास हुन्छ। डक्टरहरू नरुनु, रुन मिल्दैन, यहाँ बाहिर जानु भनेर पठाइदिन्छन्। भित्र गएँ कि मलाई भक्कानो छुटेर मर्ला जस्तो हुन्छ मलाई।
आमा के खानुभयो?
भातै खानै खाएको।
अलि अगाडि आउनुहोस् त, अलि यता आउनुहोस् न, यहाँ बस्नुहोस् त। घर जानु भएको छ कि छैन आमा?
त्यो कसले हो पुऱ्याइदिएको थियो, एकछिन गएर आएको फर्केर यहाँ। त्यो बेलामा कतै पनि केही पनि थाहा थिएन। अनि घर गएर 4-5 हजार पैसा ल्याएर अनि हामीले भात खाएको। अनि पछि त यहाँ त बिरामीहरू आउनेहरूले आमा भोकै बस्यो होला भन्दै पैसा दिँदै कहिले भातको पैसा तिर्दै गरेँ। अनि मैले घरबाट आउँदाखेरि 4000 जति पैसा बोकेर आएको थिएँ। यसले फोन गरेपछि त्यो छोरो अस्पतालमा त्यो पुलिसले उठाएर ल्याउने त्यो राख्दाखेरि अनि त्यति त्यति नै अनि त्यसमै आएर इमर्जेन्सीको भाडा तिरेर अनि त्यसैमै अनि बेलुका राखेँ छैन।
बाबु ल बस बस यहाँ बस।
यहाँ बस्छ छोरा,
तपाईँको छोरा है?
अनि त्यहाँबाट अनि भोलिपल्ट ढलाटी राख भनेर कराइरहेको थिएँ, अहिले छैन। अब पछि पछि अब काम गर्दै
बस बस बस।
पछि
गर्नु होला। अनि हामी पनि पैसा जुटाउँछौँ, कतै मान्छे भेटिन्छ कतै के हुन्छ। हाम्रो कोही छैन हाम्रो भन्ने, हामी दुईजना मात्रै हो। मेरो कोटा मान्छे लोग्ने मान्छे कोही मान्छे भन्ने जात छैन। हाम्रो जग्गा जमिन पनि बुवा पनि 70-80 वर्षको भइसकेका छन्।
बुवा हुनुहुन्छ कि हुनुहुन्न? ए हजुर, हुन त हुनुहुन्छ।
हुनु त हुनुहुन्छ घरमा, अब त्यो एक ठाउँ बस्ने केही कतै पनि जानु सक्ने छैनन्। अनि हामी त त्यो यही हो कान्छो छोरो भन्ने, अनि यताउति गर्ने नत्र भने कोही पनि छैन। अनि त्यहाँबाट अनिखेरि अब बिस्तारो जुटाउन भनेको थियो। अनिखेरि टाउका अपरेसन त हामीले गरिहाल्यौँ। अब अनि अहिले बिहान पनि आज ल्याउँला भोलि ल्याउँला भनेर पैसा त्यसो गरेर भागा राखेर उपचार गरेर बस्ने बिरामीको म त्यो काउन्टरमा त्यसो भनेको थिएँ। 2 लाख ढलाटी कति राख्ने, 1.5 लाख 2 लाख कति चाहिन्छ, अब ढलाटी चाहिन्छ भनेर कराइरहेको थिएँ बिहान पनि। अनि यो बिस्तारै ल्याउँला नि बहिनी, अहिले हप्की धप्की नलाउनु छैन, हामी के गर्नु त, गरिब दुखीको यस्तै हो हाम्रो। अब बिस्तार त जता चार चस्मा हामी कराइरहेको छौँ भनेका छौँ, बिस्तारै ल्याउँछौँ। अहिले हाम्रो कोही छैन हेर। अब उपचार त अब बिरामीको अलिअलि त अब भइहाल्छ नि भने। अनि अब के गर्नु, केही छैन आफ्नो पनि। अब छोराको अवस्था यही भइहाल्यो, अनि कताबाट के गर्नु भनेर अनि यही बिहानदेखि रोएर बसिरहेको। अनिखेरि अस्तिको त्यो त्यही खपर फुटेर लडेर उसको नि भाइ चाहिँ खपर फुटेर लड्नेले 6 प्याकेट रगत ल्याएर दियो हालिदियो। अनि अहिले गाडी लिएर ऊ त्यो जाने बाबुले गयो, अहिले घर मुगलिनतिर रहेछ बिरामी। अनि 3000 पैसा भात खाऊ है आमा भनेर दिएर गयो। अनि एउटाले अति नै 3-4 हजार दियो, त्यो पनि चिलाएर हालिदियो।
त्यो पनि राति लिएर आउनु भएको थियो होइन, राति लिएर आउनु भएको थियो बिमारी। अनि त्यो पाले दाइले भन्नुभएको रहेछ उहाँको साह्रै गम्भीर अवस्था छ श्रीमानको, उहाँहरूले खाना पनि खानु भएको छैन, उहाँहरूसँग पैसा छ कि छैन त्यो पनि भन्नुहुन्न हामीलाई अनि भन्नुभयो। अनि त्यहाँपछि पाले दाइले भनेर तपाईँहरू हो भन्नुभयो, अनि हामी हो भनेर अनि भने, अनि मलाई 5000 दिनुभयो, अनि आमालाई चाहिँ 3000 दिनुभएको रहेछ। अनि मैले लगेर तपाईँको पैसा चाहिँ खाना खानालाई राख्नु, अनि मेरो चाहिँ उहाँ अब जम्मा गरिदिएको। मैले हिजो दाइहरूलाई भनेको यति दिनुभएको थियो मसँग, दाइ यति पैसा छ भने त जाऊ लगेर त्यो पनि जम्मा गरिदेऊ होइन, पैसा किन यसरी राख्ने, जम्मा भयो भने कम हुँदै जान्छ, इलाज हुँदै जान्छ श्रीमानको भन्नुभएको थियो।
हेलो हेलो हेलो, हजुर,
अब हामीलाई त साह्रै समस्या छ, खानालाई ऊ पनि छैन, बालखा बच्चा यस्तो छ। बिहान एउटा दाइले चाउचाउ किनिदिनु भएको थियो, बाबुलाई चाउचाउ खान दिनु भनेर।
बिस्तारै आउला नि।
पाले दाइहरूले नि साह्रै उ गर्छन् है, बच्चालाई माया गर्छन्, बुढाको हाल गम्भीर छ भन्नुहुन्छ है।
त्यस्तै हो। अब त्यो अस्पतालभन्दा अलिकति सास चाहिँ अलिक फेरिहाल्छ र आउँछु।
अनि मैले भनेको मेरो बालखा बच्चा छ दाइ, यस्तो भयो मलाई भनेको।
अनि म सहयोग गरिदिउँला, मेरो उता कता सिन्धुलीमा छ अरे, उहाँले पहिला पनि सहयोग गर्नुभएको छ अरे, कुहिरेको घर रे है अनि भन्नुभएको थियो।
अब लडेर बेसखाना काटी कुटी भयो मान्छे अहिले त्यसो गर्न सक्ने हो र भने
अनि उहाँले भन्नुभएको अब यस्तो लुगा लाएर हुँदैन रे, झात्रे झुम्रे लुगा लाउनुपर्छ अरे, हामीसँग जस्तो छ त्यस्तै त लाउने हो कि होइन, झात्रे झुम्रे जुम्रा अब यस्तै लुगा छ त यस्तै त लाउने हो नि, अब कहाँबाट च्यातेर देखाउनु, कहाँबाट उ गर्नु त भनेको।
अहिले हेर्ने बेला भएको छैन। त्यो धेरै टाउको अपरेसन गरेर 10-15 दिन लाग्छ अरे।
अनि त्यहाँबाट दाइले भनेको त्यही पनि अब मै जानुपर्छ, म गएर तिमीहरूले दुःख सुख पोख्नुपर्छ, आफ्नो ऊ अब कस्तो स्थिति छ आफ्नो बुढाको थाहा छँदैछ उहाँहरूलाई पनि, पाले दाइलाई पनि थाहा छ। पहिला पनि एकजना मान्छेलाई 32 लाख सहयोग गर्नुभएको अरे, 4-5 लाख सहयोग गर्नुहुन्छ कि भन्ने आशाले मैले दाइसँग कुरा गरेको, त्यहाँ पाले दाइसँग भन्नुभएको थियो।
अब यहाँ हामीले नगर्नेमा अब के कुरा गरेर मिल्छ?
अब खोइ पाले दाइ पनि आफ्नो ड्युटी नगरी हुँदैन, उहाँलाई पनि अब कता जाने फुर्सद हुनु, त्यही पनि भनिरहेको थिएँ। मलाई धेरै टेन्सन भइसक्यो मेरो श्रीमान।
यो लिनुहोस् त, यो 5000 रुपियाँ छ है। मैले अस्ति तपाईँलाई 5000 दिएँ, यो 10,000 रुपियाँ भयो है।
हजुर हजुरले त्यो हजुरले हजुर हजुर
यो चाहिँ मेरो आमा है, पासाङ शेर्पा आमा हो। आमाले तपाईँहरू जस्तो दुखी गरिबलाई, दुःख पाउनु भएको दिदी दाईहरूलाई दिन खोज्नुहुन्छ है।
हजुर
र मेरो आमा हो, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ है। यो चाहिँ अब यो थोरै रकम हो दिदी, धेरै त गर्न सकिँदैन है।
हजुर हो
म चाहिँ धेरै भए त धेरै गरिदिनु जस्तो लाग्छ। हेर्नु न के गर्ने, आफ्नो पनि त्यही स्थिति छ।
हजुर।
नरुनुहोस् है, सबैजना एक दिन यो संसारबाट जानुपर्छ है। राम्रो नराम्रो भन्ने कुरा हो, नआत्तिनुहोस् ल है, नरुनुहोस् त एकचोटि।
मलाई त आशै छैन है, आशै छैन। सबैले तिम्रो बुढा बाँच्छ, ऊ हुने भए त ल्याएको 2 दिनमै ऊ हुन्थ्यो होइन, बाँच्छ, तिमी यसरी रोएर नबस भन्नुहुन्छ है। पर त्यहाँबाट लडेको मान्छे आजसम्म कोही बाँचेको छैन, बाँचेको छैन। त्यहाँबाट लड्ने बित्तिकै त्यहीँ मर्छ, उनीहरूको उनै पाउँदैन, उनै पाउँदैन, उनीहरूको केही पनि पाउँदैन त्यहाँ है। पर मेरो श्रीमानको त ढुकढुकी थियो र मैले बचाएर ल्याएँ है। मेरै भाग्य दह्रो छ कि जस्तो नि लाग्छ कहिले त है मलाई।
ठिकै छ, जे हुन्छ ठिकै हुन्छ दिदी, नआत्तिनुहोस् है। यो रकम पठाइदिने मेरो आमा हो, आमालाई चाहिँ के भन्न मन छ ल भन्नुहोस् त।
उहाँ आमालाई म धेरै धेरै धन्यवाद दिन्छु होइन। मेरो श्रीमान निको भयो भने आमालाई धेरै धेरै आमाको नाममा जहाँ पनि चलाउँछु। हजुरहरूले आएर यसरी मेरो सेवा गरिदिनु भएको थियो मेरो श्रीमानको लागि हो कि होइन। मेरो श्रीमान आज यस्तो अवस्थामा हुँदाखेरि हजुरहरूले हजुरको आमाले सहयोग गर्नुभएको छ। आमालाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। जस्तो मलाई सेवा गर्नुभएको छ अरूलाई पनि त्यस्तै सेवा पाओस् होइन आमाको तर्फबाट। मैले भने त्यति नै हो दाइ।
है नरुनुहोस् ल, धेरै पानी पऱ्यो हेर्नु न, पानीले पुरै भिजियो, आफ्नो ख्याल गर्नुहोस् ल है दिदी। हुन्छ, केही छ मनमा लागेको कुरा भन्न मन लाग्यो?
हवस्। मनमा लागेको केही पनि छैन। अब यत्रो रकम भन्छ, अब कसैले भन्छ अब भोलि तलमाथि भयो भने रकम नतिरी मान्छे पनि नपाउला जस्तो स्थिति सुनेको छु मैले होइन। मान्छेहरूले भनेको सुने, अब त्यो त मान्छेलाई नै थाहा होला है।